धनगढीबाट लखेटिदै डा. गोविन्द केसी अनशनको विरोधमा उत्रियो सुदूरपश्चिम। कुनै समय डा. गोविन्द केसीको परिचय थियो चिकित्सा शिक्षा सुधारका अभियन्ता। काठमाडौँका सडकदेखि टिचिङ हस्पिटलका कोठासम्म उनको अनसनले सरकार थर्काउँथ्यो, आम नागरिकमा एउटा आशा जगाउँथ्यो। तर समय अहिले फेरिएको छ। तिनै डाक्टर केसी बिहिबार दिउँसो 3 बजेदेखि सुदूरपश्चिमको मुकाम धनगढीमा आफ्नो सत्याग्रह सुरु गर्दैछन्। तर यसपटक दृश्य बदलिएको छ। हिजो उनको अनसनमा फूल माला उब्जाउने सुदूरपश्चिम आज उनकै विरुद्धमा सडकमा ओर्लिन तयारी गरिरहेको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता भनिने डाक्टर केसी र सुदूरपश्चिमका आम नागरिकबीच अहिले एउटा गहिरो खाडल खनिएको छ। त्यो खाडलको नाम हो शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय। वर्षौंदेखिको सङ्घर्ष र बलिदानपछि गेटामा ठडिएको संरचनालाई विश्वविद्यालय बनाउने सुदूरपश्चिमको सपनामाथि डाक्टर केसीले जब आफ्नो हट तेर्स्याए तब उनी नायकबाट खलनायकको छविमा रूपान्तरण हुन कुनै बेर लागेन। कैलालीको गेटामा अर्बौंका भौतिक संरचना तयार छन्। सुदूरपश्चिमवासीले दशकौंदेखि एउटै माग राख्दै आए, यहाँ एउटा छुट्टै र शक्तिशाली स्वास्थ्य विज्ञान विश्वविद्यालय बनोस्। जनदबाब र आवश्यकतालाई बुझेर सरकारले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धी ऐन ल्यायो, पदाधिकारी नियुक्त गर्यो र सञ्चालनको प्रक्रिया अघि बढायो। तर डाक्टर केसीलाई यो चित्त बुझेको छैन। उनको तर्क छ, नयाँ विश्वविद्यालय चाहिँदैन, बरु यसलाई त्रिवी शिक्षण अस्पताल वा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको शाखा बनाइनुपर्छ। सुदूरपश्चिमका बुद्धिजीवीहरू सोध्छन्, के सुदूरपश्चिम सधैँ काठमाडौँका संस्थाको शाखा मात्रै बन्नुपर्ने हो? के यो प्रदेशले आफ्नै स्वतन्त्र र स्वायत्त विश्वविद्यालय सञ्चालन गर्ने सामर्थ्य राख्दैन? विश्वविद्यालय सङ्घर्ष समितिका सदस्य लोकेन्द्र धामी भन्छन्, डाक्टर केसीले सुरुदेखि नै गेटामा विश्वविद्यालय बन्न नदिन अनेक प्रपञ्च रचेका थिए। यसअघि उनी गेटाकै आँगनमा अनसन बस्न आएका थिए, तर स्थानीयले उनको नियत बुझेर त्यहाँबाट लखेट्नु पर्यो। आज फेरि धनगढीको कुनै मन्दिरमा बसेर सुदूरपश्चिमको विकास रोक्ने लाइसेन्स उनलाई कसले दियो, धामी प्रश्न गर्छन्। डाक्टर केसीको आन्दोलनको सबैभन्दा ठूलो हतियार हो माफिया शब्द। निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य संस्था वा शैक्षिक प्रतिष्ठानलाई सिधै माफियाको बिल्ला भिराइदिने उनको शैलीले नेपालको चिकित्सा शिक्षा क्षेत्र अहिले मरुभूमि बन्दै गएको छ। सुदूरपश्चिम प्रदेश निजी अस्पताल संस्था अफिनका अध्यक्ष तीर्थराज जोशीको आक्रोश यसैमा केन्द्रित छ। जोशी भन्छन्, डाक्टर केसीकै जिद्दीका कारण बनेको चिकित्सा शिक्षा ऐनले आज देशका सयौं नर्सिङ कलेजहरू बन्द भए। हजारौं नेपाली विद्यार्थीहरू करोडौं रुपैयाँ बोकेर भारत र बङ्गलादेशका गल्लीमा नर्सिङ पढ्न बाध्य छन्। के यो सुधार हो कि आफ्नै देशको पुँजी र प्रतिभालाई विदेश लखेट्ने षड्यन्त्र? जोशी थप्छन्, गेटामा विश्वविद्यालय बनेपछि यहाँका जनताले विशेषज्ञ सेवा पाउनेछन्, दक्ष जनशक्ति उत्पादन हुनेछ। तर डाक्टर केसीलाई यो पचेको छैन। उनले माफियाको नाम जपेर वास्तवमा कसको स्वार्थ पूरा गर्दैछन् त्यो अब लुकेर रहने विषय रहेन। कुनै पनि संस्था स्थापना हुन त्यसको कानुनी आधार हुनुपर्छ। गेटामा विश्वविद्यालय स्थापनाका लागि सरकारले ऐन पारित गरिसकेको छ। प्राज्ञिक र प्रशासनिक संरचनाहरूको आकार लिइसकेका छन्। यस्तो अवस्थामा प्राध्यापक डाक्टर सुवेशराज कायस्थ जस्ता विज्ञहरू डाक्टर केसीको मागलाई असङ्गत र अन्तर्विरोधी ठान्छन्। जब राज्यले एउटा प्रक्रिया पूरा गरेर पदाधिकारी तोकिसक्यो, शिक्षण अस्पतालका कार्यक्रमहरू सुरु हुने चरणमा छन्, तब फेरि त्यही विषयलाई लिएर अनसन बस्नुको अर्थ विकासमा भाँजो हाल्नु बाहेक केही होइन, डाक्टर कायस्थको तर्क छ। डाक्टर केसी यसपटक अनसन बस्न दार्चुला पुगेका थिए, तर स्थानीयको सम्भावित विरोधका कारण उनी सुटुक्क धनगढी झरेका हुन्। धनगढी 1 स्थित कृष्ण मन्दिरको धर्मशालामा उनी अनसन बस्दै गर्दा सुदूरपश्चिमका सडकमा भने उनी विरुद्ध कालो झन्डा देखाउने तयारी भइरहेको छ। सुदूरपश्चिमका नागरिकहरूको एउटै स्वर छ, डाक्टर केसीका अन्य मागहरू स्वास्थ्य सेवाको गुणस्तर, भ्रष्टाचार नियन्त्रणप्रति हाम्रो समर्थन हुन सक्छ, तर गेटा विश्वविद्यालयको अस्तित्व मेटाउने उनको कुनै पनि अडान हामीलाई स्वीकार्य छैन। चिकित्सा शिक्षा सुधारका नाममा डाक्टर केसीले विगतमा केही सकारात्मक काम पक्कै गरे।
तर पछिल्लो समयमा उनका मागहरू सुधारभन्दा पनि व्यक्तिगत जित र हटमा परिणत भएको देखिन्छ। एकजना व्यक्तिको अनसनका भरमा संसदले पारित गरेको ऐन र जनताको चाहनालाई उल्ट्याउन खोज्नु लोकतन्त्रको उपहास हो कि होइन? यो गम्भीर प्रश्न खडा भएको छ। उनले भन्ने गरेको गुणस्तरीय शिक्षाको नाराभित्र लुकेको केन्द्रीयतावादी मानसिकताले सुदूरपश्चिमलाई सधैँ परनिर्भर बनाइराख्ने खतरा छ। यदि गेटालाई त्रिवीको शाखा बनाउने हो भने त्यहाँको निर्णय प्रक्रिया फेरि महाराजगञ्जमै सीमित हुनेछ। सुदूरपश्चिमवासीले आफ्नै आँगनमा पूर्ण अधिकार सहितको विश्वविद्यालय खोजेका हुन्, शाखा होइन। डा. गोविन्द केसीले बुझ्नुपर्छ, सत्याग्रहको शक्ति तबसम्म मात्रै रहन्छ जबसम्म त्यसले जनभावनाको प्रतिनिधित्व गर्छ। जब सत्याग्रह नै जनताको विकास र समृद्धिको तगारो बन्छ, तब त्यो हट मात्र ठहरिन्छ। सुदूरपश्चिम अहिले विकासको भोको छ। त्यहाँका जनतालाई काठमाडौँको आइओएमको शाखा होइन, आफ्नै शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय चाहिएको छ। डा. केसीले आफ्नो माग सच्याएर गेटालाई चाँडोभन्दा चाँडो पूर्ण क्षमतामा सञ्चालन गर्न सरकारलाई दबाब दिएको भए सायद आज उनलाई धनगढीमा फूलमालाले स्वागत गरिन्थ्यो। तर उनले विनाशकारी अडान लिएर आफैलाई विवादको घेरामा पारेका छन्। आज दिउँसो 3 बजेबाट सुरु हुने भनिएको अनसनले डा. केसीको व्यक्तित्वलाई थप उचाइ देला वा सुदूरपश्चिमको आक्रोशको ज्वालामा उनको वर्षौंदेखिको साख डढ्ला, त्यो त समयले नै बताउनेछ। तर एउटा कुरा प्रश्न छ, अबको सुदूरपश्चिम कसैको ढिपीका आधारमा आफ्नो भविष्य बन्धक राख्न तयार छैन।